Hello everyone, welcome back to my channel. This is me, Durga Khadka. I hope you all are fine and doing good in your places. I'm doing too. So के छ त गाइस, हालखबर हैन? मैले के यो च्यानलमा चाहिँ रिभ्यू भिडियोज पनि हालिरहेको छु लकअपको। अनि त्यसपछि मेरो रिसेन्ट पिज्जा मुकबाङ भिडियो हेर्नुभयो त? हेर्नु भएको छैन भने हेरिहाल्नुहोस् है, हेरिहाल्नुहोस् हैन। अनि हेर्नुभयो त एपिसोड 24? कस्तो लाग्यो त आजको एपिसोड तपाईँहरूलाई? ओके, मेन सकिङ पोइन्ट त गाइज के के भनेको त्यो हर्ष के अरे त्यो फराह खान र रितेश देशमुख is like कस्तो हामीलाई के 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 भनेर कता कता के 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 गरिदिएको क्या है। लाइक हुन्छ नि, कसरी पोर्ट्रे गरेको शिवाङ्गीलाई यस्तो उस्तो भन्यो आज होइन। ओके, फर्स्टदेखि नै जाउँ है त। अनि के अरे अपूर्वालाई यस्तो ए त त के अरे इन्फर्मर होस् यताउता भन्यो। आज रिभिल गर्ला भनेर सोचेको थिएँ, आज पनि गरेन। कति पेसेन्स चेक गर्छौ तिमीहरू भन्ने जस्तो भइरहेको थियो कि मलाई चाहिँ। अनि ठिक छ, ओके। अनि त्यसपछि अपूर्वाले नि पुरै आफ्नो पोइन्टहरू राखिरहेको थियो, यो त्यो यो त्यो भनेर। अनि के अरे ऊ के हिना खान र ऊ आएको थियो नि हाम्रो के अरे उर्फी जावेद। उर्फी जावेद चाहिँ हिना म त त्यो हामीलाई प्रोमोमा देखाउँदाखेरि चाहिँ के के न होला जस्तो भएको थियो लास्टमा चाहिँ। अनि केही नि त नहुने रहेछ। अनि हिना खानले नि आफ्नो, अनि या हिना खान वाज कस्तो ब्युटिफुल होइन, still she is very very beautiful, but then है मान्छेको लाइफमा के हुने के हुने के, उसलाई त्यस्तो उसलाई ब्रेस्ट क्यान्सर भयो नि त रिसेन्ट फेजमा। अनि उसले कस्तो ब्याटल गरेर she is living her life. अनि more power to you Hina Khan होइन, त्यही नै भन्न चाहन्छु उसको लागि। तर कस्तो बडी अनि उसको फेस चेन्ज, उसले अफकोर्स एक्सर्साइजहरू गरिरहेछ, उसले पहिल्यैदेखि कस्तो मेन्टेन हार्ड वर्किङ गर्ल हो होइन, तर कस्तो त्यो चेन्ज हुने रहेछ क्या त्यो रोग लागेपछि हुन्छ नि बडी। अनि त्यसपछि त्यो उसको बडी भयो, उसको फेस पुरै चेन्ज छ। अनि still she is pretty, still she is beautiful होइन, त्यही हो। अनि उर्फी एज अलवेज राम्री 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 भएर आएको थिए। अनि आफ्नो पोइन्टहरू राख्यो उनीहरूले। अनि सबैजनाले शिल्पालाई नै उ गरिरहेको थियो। अनि हुन त हो नि त, अहिले show is all about Shreya Shilpa, त्यही नै हो। अब कहाँबाट ऊ भनिदियो, राम कपुर भनिदियो होइन, त्यो त मलाई अब के भन्नु म होइन। तर श्रेया एन्ड शिल्पा चाहिँ भन्दा अलिकति अझ शिल्पा अनि श्रेया भन्दा ठिक होला जस्तो लाग्छ। अनि अर्को कुरा भनेको they are like के अरे कस्तो के अब मलाई त अनि तिनीहरूले सेभ गर्ने बेलामा के अरे हिना खान र शिल्पाले सेभ गर्ने कुनै एकजनालाई सेभ गर्नुपर्ने। अनि पमोलालाई भन्छ नि तिनीहरूले के त के अरे तैँले साँच्चीकै क्वेसन नबुझ्या हो कि त यो जस्ट एक्टिङ भनेर भन्छ। अनि यार यत्रो मान्छेले देखिहाल्छ नि एक्टर नयाँ यार, पमोली पनि चमोलीको सङ्गतले ठमोली भएको छ क्या। अनि थाहा भइहाल्छ नि यार, झन् तिनीहरू त त्यत्रो साथी त्यत्रो गेम सेम खेलेको मान्छेहरूलाई झन् होइन, हामी उनीहरू एक्सपिरियन्स हो, we are the हामी त कस्तो हो भने हामी त उनीहरूले खेलेको गेमहरू जज गर्ने हो, उनीहरू त एक्सपिरियन्सडवाला मान्छेहरूले बोलेको चिज हो क्या। अनि पमोला कस्तो कस्तो लाग्छ क्या मलाई त्यो चिजहरूमा चाहिँ। अनि सिल्ली चिजहरू गर्छ क्या। अनि त्यसपछि त्यही तिनीहरूले त्यस्तो त्यो राखे, मलाई त्यो केही इन्ट्रेस्टिङ लागेन, यो यो नामहरू दिने, यो यो गर्ने। शिल्पा शिन्देले चाहिँ हर्षद हर्षद भनिरहेको थिएँ। I so wanted के त्यसले अब गेममा कोही न कोहीलाई त त्यसले अलिअलि बटर सटर गरेर केही न केही गरिरहेको छ क्या, मैले त्यो फिल गर्छु क्या। लङ रनमा जानु छ नि त, she is very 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 smart के। I just want to be smart like her यार, शिल्पा शिन्दे। अनि के अरे हिना खान र के अरे उर्फीको पावरमा चाहिँ कसैलाई सेक्योर गर्नुपर्ने थियो। अनि उनीहरूले चाहिँ वरुणलाई सेक्योर गर्छन्। अनि तिनीहरूमा अब मैले चाहिँ अब हर्षदलाई गर्छ जस्तो लागेको थियो। अब हिना खान, शिवाङ्गी जोशी, त्यो केही केही कनेक्सन एन्ड अल ले गर्दाखेरि गर्छन् कि जस्तो लागेको थियो, बट then गरेन, ठिकै छ, नगर होइन, आफ्नो प्रेफरेन्स हुन्छ, आफ्नो हुन्छ मान्छेहरूको। अनि वरुणलाई गर्यो, ठिकै छ, मैले यसमा त केही पनि धेरै सोचिनँ, वरुणलाई गर्यो पनि ठिकै छ। अनि पछि होइन, अनि हिना खानले यताउता एक दुईवटा कुरा भन्यो, शिल्पा शिन्दे र हिना खानको त्यो जुन टसन थियो नि, I was liking that है। अब त हिना खानको त्यसरी रियालिटी सो गर्दैन होला, तर होइन तिनीहरूको पहिला कस्तो रमाइलो हुन्थ्यो क्या त्यस्तो त्योहरू, जे होस् मजा आउँथ्यो हेर्नलाई। अनि अर्को भनेको अहिले को छ? अनि आयो तिनीहरू पनि, अनि सेक्योर गरेर गयो। श्रेयाले पनि अब अस्ति न गरेको हुन्छ नि त्यो श्रेयाले चाबी एक्सचेन्ज गर्छ नि, कि कार्ड एक्सचेन्ज गरेको पावर पाउँदा अब त्यसले पनि पावर पाउँछ नि त सेभ गर्नलाई श्रेयाले। अनि त्यसपछि उसले चाहिँ के सेभ गर्नलाई पाउने होइन, त्यसले चाहिँ कसैलाई चाहिँ सेभ गर्न नमिल्ने गरेर लक गरिदिन्छ। अनि उसले चाहिँ हर्षद भन्छ, लास्टमा वरुणलाई गरे हुन्छ, अनि त्यो भ्यालिड नै इनभ्यालिड हुन्छ क्या त्यसको त्यो पावर नै। अनि त्यसपछि अरू भनेको त अनि सबले आफ्नो, अपूर्वाले मजाले आफ्नो पोइन्ट राखेको थिए। अनि कोही आज पनि कोही पनि धेरै अब हुन्छ नि चमोली, अब अहिले धेरै कोही कन्टेस्टेन्ट छैन छन चाहिँ अब 2 विक त बाँकी छ, बट then त्यही पनि कस्तो के त्यो तिनीहरू नै मात्र छ नि त। अनि आकाङ्क्षा चौधरीलाई पनि अब भनौँ न त्यो 2-3 दिन त्यो उसलाई अब उनीहरूको गेमै बिगारिदियो क्या सोले भनौँ नि, भने नि अब यत्तिकै हर्षद र शिवाङ्गीको हामीलाई के को रिस्ता देखाइदिएर शिवाङ्गीलाई आज यस्तो प्रेज गरेको तिनीहरूले। अनि यस्ती थी यस्ती बहू बन के आई थी, सोचा था कि वही कुछ कोही कुछ नहीं करके निकल जाएगी, पर अपने पावर या ये वो भनेर पुरै त्यो हामीलाई थोपेको क्या त्यो शिवाङ्गीको। अनि आकाङ्क्षा चौधरीलाई चाहिँ त योगेश बिना कोही पनि होइनस् भनेर भनिदियो। एज if अब पोइन्टहरू त राखिरहेको थिएँ, अब आकाङ्क्षा पनि गेममा त्यसरी यति यति पोइन्ट राखेर हुँदैन, टक्क बोल्नै पर्छ। अब industry is all about this, के गर्नु त, जसको पहिलादेखि उ थियो अब त्यो सोसियल मिडिया अब त्यति ऊ पनि भएन अब हुन्छ नि। हुन त श्रेया पनि त त्यसरी नै आएको हो, श्रेया अलिक बगावत गर्ने टाइपको छ। अब आकाङ्क्षा चौधरी अलिकति अब ठ्याक्कै निस्केर आई, मैले हिजो पनि अस्तिको एपिसोडमा पनि रिभ्यू दिएको थिएँ। अब निस्केर आइसकेपछि अलिकति त्यसलाई डर भयो के, अनि त्यति उ गर्नलाई पहिला त ह्या जे गरे नि मलाई म निस्किन सक्दिनँ भन्ने त्यसलाई मनमा थियो र त्यो बोल्डली आफ्नो कुरा राख्थ्यो भने अहिले चाहिँ अलिकति क्यालकुलेटिभ हुनै पर्ने फेज छ उसको। It's all about situation and time भन्छ है म चाहिँ आकाङ्क्षा चौधरीलाई केही भन्दैन। अनि चमोली कि पुरै मैंने तो दो बार कन्फ्रन्ट किया था रामजी को। गर्ल तिम्रो फेस यस्तो सिरियस नबनाऊ कि त्यो भन्ने बेलामा चाहिँ गर्छ नि, मलाई चाहिँ कस्तो कस्तो किन भन्ला जस्तो लाग्छ। फर्स्ट सेकेन्ड फर्स्टतिर चाहिँ म पनि उसको त्यो जालमा फसेको थिएँ, बट then अहिले चाहिँ म तिमीलाई चिनिसकेँ गो चमोली चमोली। अनि त्यसले नै भन्छ नि त रामलाई पनि उठाइदिएर गेम खेलिरहेछ अरे यो, अनि रामले पनि लिटरल्ली यसरी बोल्छ यार त्यो त, जैसे कि वो ना कुछ जो क्रिस में जो कोई मिल गया में टू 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 वाला मसिन था ना, वो युज करा। तैँले मुखबाट खाना निकालिस् त्यो तँलाई अझ पनि ठिक लागिरहेछ भनेर सोध्छ होइन रितेश देशमुखले। अँ मलाई ठिक लागिरहेछ, मैले त्यो केटी त्यस्तो हो त्यो भएर मैले गरेको भन्छ यार। बोय यार मुझको क्या। तर त्यो गेमै प्ले गरे नि ब्रो, राम्रो तिमीले गेमै प्ले गरे पनि that's wrong रङ। गेमै प्ले गर्नु छ भनेर मान्छेले आफ्नो ह्युमन नेचर आफ्नो अस्तित्व पनि बिर्सिन्छन् र के भन्नु हौ, आफ्नो अस्तित्व नै बिर्स्यो ब्रोले होइन। ठिकै छ, गेमै हो भनेर आफ्नो अस्तित्व नै बिर्सिनु पर्ने त त्यसो थिएन होइन। अब त्यही हो गाइस, यसले ह्युमन नेचर देखिन्छ होइन। गेम मेरा गेम था वो, मेरा काम विदाउट फाइट ये बन रहा है त ठिक है, प्राउडली हाँसिरहेको थियो होइन। अनि मलाई चाहिँ याक लागिरहेको थियो क्या, ठिक छ यार लकअप खेलौ आफ्नै फेभरको गर गर गर। अनि हुन पनि सबको प्यादा नै बनेको जस्तो, रामको प्यादा नै बनेछ नि त सबैजना, केही पनि राम सर राम सर भनेर त्यो हुन्छ नि, पहिला कस्तो बगावतै नगर्ने राम सर राम सर भनेर पछि पछि, अनि अब चाहिँ पुरा आँखा खोले पनि त अब हामीले भनेर आँखा खोल्नु र तिनीहरूको आफै खोल्नुमा त डिफ्रेन्स छ नि त। अनि आकाङ्क्षाले टक टाइम पाएको थियो नि त कति कति, त्यसले अझ राम्रोसँग भन्न सक्थ्यो जस्तो लाग्यो, तर त्यसले त्यति ऊ चाहिँ भएन, खालि अरूले यस्तो यस्तो भनेको थियो भन्ने मात्र is not that easy हुन्छ नि। Is not जहिले यसले यो भनेको थियो यो भनेको थियो भनेर that is not the whole point नि त। You need to तिमीले अरू नै केही पोइन्टहरू राख्न सक्छौ कि त्यसको एडिट गरेर काट्यो कि के गर्यो कि थाहा भएन, इन्ट्रेस्टिङ थिएन टक टाइममा पनि। लास्ट टाइम बरुले पाउँदाखेरि रमाइलो गरेको थियो नि त। अनि त्यही हो, अब हर्षद र हर्ष शिवाङ्गीलाई हो भने हर्षदलाई त चाहिँ प्यादा नै देखिरहेको छ शिवाङ्गीको, यस्तो उस्तो यस्तो उस्तो भन्दै भनिदियो। त्यो तिनीहरूको लागि फर्स्ट टाइम फर्स्टमा चाहिँ पुकी you're looking like पुकी पुकी सुकी भनेर भन्यो। अनि अहिले चाहिँ तँ शिवाङ्गीकै प्यादा देखिरहेछस् यस्तो त्यस्तो भनेर भनिदियो। पमोलीको त केही कामै छैन, सुफी सुफी सुफे, सुफीको पनि के भन्नु र होइन। अनि त्यसपछि तिनीहरू जान्छन् नि त। अनि पमोलाको सिगरेट सेक्रेट के अरे सेक्रेट के कस्तो डिफ्रेन्ट थियो होइन। अनि ओ यस्तो पनि हुन्छ र जस्तो भएको थियो क्या मलाई चाहिँ। अनि इन गर्ल ठिक छ ठिक छ ठिक छ जस्तो भएको थियो त्यतिखेर। त्यसको सेक्रेट त्यही त हो नि। अब त्यही क्रिकेट प्लेयर के कसको साथी थियो अरे त्यसको साथी चाहिँ स्कुल लाइफमा। अनि त्यसलाई चाहिँ सबै न्युजहरू थाहा हुन्थ्यो अरे। अनि लन्डनमा चाहिँ बेटहरू चाहिँ सजिलो के अरे त्यो लिगल छ अरे नि त। अनि त्यसले चाहिँ अब त्यसलाई चाहिँ पाइरहेको थियो अरे क्या, त्यसले त्यो न्युजहरू पाइरहेको थियो अरे। अनि त्यही भएर त्यसले बेटमा हालेर पैसा कमाइरे। म यो चिजलाई प्राउड चाहिँ छैन, तर मैले त्यस्तो पनि गरेको थिएँ भनेर भने। अनि क्वाइट डिफ्रेन्ट सेक्रेट खोल्यौ तिमीले। अनि त्यसपछि ठिक छ गर्ल जस्तो लागेको थियो त्यतिखेर। अनि वाट भइरहेको क्या मलाई त एकछिन त के भएको, हर्षद र सुफीमा त हर्षद गइदिरहेको क्या विदाउट एनी चुक्स एन्ड फुक्स। ल कस्तो म त सक्ड के, म त अब सुफी नै झर्छ भन्ने जस्तो लागिरहेको थियो, भइरहेको क्या म त एकछिन त भइरहेको के। अलिकति हुन्छ नि त के अरे पुरै हर्ष र सुफीमा अनि सबैले भनिरहेको थियो। अनि म त अनि त्यो पुरै त्यो यस्तो सुट्ट जानेवाला त्यो थियो नि त। अनि सुफी त पहिले रुन्छ यताउता, मलाई बस्न मन छैन यताउता त भन्छ। अनि यसो गरेर त सुट्ट हर्षद पो गइरहेको क्या। ल म त what why why जस्तो भएको थियो। अनि त्यसलाई चाहिँ शिवाङ्गी र हर्षदले के गरेको, म तँलाई क्लिप दिएर क्लिप दिन्छु, त जसरी नै आउँछस्। अनि उसले पनि रुमाल दिएको। अनि म के कुरा गर्दिनँ है यिनीहरूको बारेमा, please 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 please. अनि त्यस्तै नै भयो होइन। अनि भोलिको भागमा अझ पनि अपूर्वा इन्फर्मर हो भनेर भनेको छैन, भोलिको भागमा अभियसली भन्छ। अनि दुईजना बडीगार्ड कि साड खड बड भनेर भन्यो नि गाइस, त्यो मलाई किन किन एउटा योगेश र एउटा हर्ष जस्तो लागिरहेछ, एउटा योगेश र एउटा हर्ष जस्तो लागिरहेछ। म के गरौँ त अब, मलाई लागिरहेछ, लाग्न त पाइयो, भोलि नै थाहा हुन्छ के हुन्छ। एउटा हर्ष अनि एउटा योगेश। भोलि त दुईटा गार्ड हो, रिभिल your face भन्दाखेरि चाहिँ मलाई त्यो जस्तो लागिरहेछ, तिनीहरू जस्तो लागिरहेछ। Let's see tomorrow होइन, भोलि के हुन्छ। ओभरअल सोमा ठिकै नै भइरहेछ। अब मेकर्सले के देखाउन खोज्या हो, के गर्न खोज्या हो थाहा भएन, यस्तै नै रहेछ सो भनेर चल्नुपर्छ। अब धेरै नै क्रिटिसाइज पनि गर्नु हुँदैन कि जे चलिरहेछ let's entertain and let's have fun fun fun. मलाई यो लाग्यो त्यो लाग्यो भन्ने हो होइन। अनि त्यसपछि त्यो हुन्छ नि, मलाई धेरै क्रिटिसाइज, धेरै न्याङ यो भएन यो भएन भनेर भनिराख्नु मन लाग्दैन कि इन जेनरल लाइफमा पनि त्यस्तो गर्न मन लाग्दैन। अनि कुनै सो हेरिरहेछ, इन्टरटेनको लागि हेरिरहेछ, let's see, त्यसले दिए देखाउँछ, त्यही हाम्रो हातको कुरा होइन त्यो। अनि मेरो कुरा गएर कहिले सुन्ने पनि होइन होइन। अनि के गाइस, कहिलेकाहीँ चाहिँ म कस्तो डिमोटिभेट हुन्छु क्या, अब भिडियो हालौँ कि नहालौँ भनेर, यार भ्युज नै नगइदिएर 20, 15, 5 भ्युज गइरहेछ, के भएको, म त दङ्ग परेँ। अब युट्युबको अल्गोरिदम पनि कन्फ्युज हुने हो, रिभ्यू पनि हालेको छ, यसले खाएको पनि हालेको छ भनेर कन्फ्युज हुने हो भने थाहा छैन होइन। जेसुकै होस् होइन, हाल्छु, आफूलाई मन लागेको हाल्छु, आफूलाई जे गर्छु त्यही हाल्छु। युट्युब तिमी नै सम्झ्यौ, तिमी नै गर, तिम्रै अल्गोरिदम तिम्रै हो होइन, त्यही नै भन्छु म त। अब मैले केही छुट्टाएको छ जस्तो तर मलाई लाग्दैन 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 लाग्दैन। अनि मैले यो रिभ्यूमा पनि धेरै एडिटहरू गर्दिनँ के, किनकि भिडियो हेरेर भिडियो बनाउँदाखेरि लेट हुन्छ, अनि भिडियो हाल्दा त मेरो स्लिपिङ स्केड्युल त ओ टुट भएको छ क्या। त्यही पनि I'm doing it guys, त्यही पनि I'm doing it. Please show some engagement. Engagement हेर्नेले पनि, मेरो एउटा साथीले चाहिँ हेर्छे हेर्छे मलाई थाहा छ, अब उही पनि त कमेन्ट हान्दिनँ, गर्नु नि के यस्तो यस्तो लागिरहेछ, ऊ केही पनि यहाँ भन्दिनँ, अनि गएर मेसेज इनबक्समा अनि इमी इमी गर्छु, अनि यसरी हेर्छु नि, गरिदिन्छु मैले क्या। राइट प्लेटफर्ममा आएर डिस्कस गर न होइन, we can do that होइन। अनि कहाँ त्यो इनबक्समा गएर उलुलुलुलु गरेर चाहिँ अनि त्यसपछि मैले हेर्छु भनिदिन्छु क्या आजकल चाहिँ। उसले बुझिसक्यो होला, उसले भिडियो हेऱ्यो भने होइन। मैले केही अलमोस्ट केही छुट्टा छ जस्तो त लाग्दैन, एभ्रिथिङ is covered जस्तो लाग्छ होइन। अनि त्यही हो, रमाइलो भइरहेछ, भोलिकोमा अझ रमाइलो हुन्छ होला। Let's see, मेरो इभेन्ट पनि आइरहेछ, जस्तै 28, 29, 30, 31st, 1st, त्यस्तो त्यस्तो 5-6 दिनको इभेन्ट के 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 छ। I would be अति नै बिजी मलाई थाहा छ, तर म टाइम निकालेर म केही न केही गर्छु भन्ने सोचिरहेको छु। Let's hope for the best, let's hope for the best होइन। यहीँनिर छ, अल्मलिँदिनँ आफ्नो कोठामा आएर आफ्नो, फेरि मेरो के को पार्टनर पर्छ, अनि त्यही हिसाबले पनि मैले गर्न पाउँदिनँ होला। गर्न पाइनँ भने पनि गाइज हजुरहरूले म्यानेज गरेर हेर्नु होला होइन। अब रिभ्यू दिन पाएन भने पनि हजुरहरू पनि हेर्नुहोस्, म पनि हेरिरहेको हुन्छु, के गरेर हुन्छु।
ठिकै छ, के हुन्छ, कसरी हुन्छ, let's see, let's do it है। ल, thank you so much, till then stay safe। भोलिसम्मलाई होइन, stay safe, take care, be happy। भोलि पनि फेरि भेट्नुपर्ने छ। बाई।